हाई हेलो नमस्ते अनि ज्याजलो सबैजनालाई, साथसाथै शुभ बिहानी सिक्लिसबाट। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। जाडो बढिरहेको छ अहिले सिक्लिस गाउँमा। मेरो हुलिया देखेर नै तपाईहरुले गेस गरिसक्नुभयो होला कतिको जाडो छ भनेर। आज झन् घाम भन्ने चिज लागेकै छैन। So guys, after a very long time म फेरि एउटा भिडियो लिएर यहाँसम्म उपस्थित भएको छु। टुप्लुक्क टुप्लुक्क बिचमा आइपुग्छु म चाहिँ। अब त्यही हो, कन्टेन्ट छैन, बिना कन्टेन्टको भिडियो के हाल्नु हैन, त्यस्तै भइरहेको छ अहिले जिन्दगीमा चलिरहेको भनेको त्यही हो, अरू काम केही छैन साथीहरू। भिडियो बनाउनको लागि मेन त कन्टेन्ट चाहियो, जुन भन्ने कन्टेन्ट मसँग छँदै छैन। सो त्यही हो साथीहरू, अब जे जस्तो भए पनि भिडियो हेर्दै गर्नु होला, हेरिराख्नु होला। अन्त आज चाहिँ बिहान बिहानै किन यतिको जोस जागर किन चलेको भनेर के को विषयमा चाहिँ म आजको भिडियो लिएर आएको हो भनेर तपाईहरुले पक्कै पनि टपिकबाट नै थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हामी माथि म चाहिँ आज बिहान हेर्न मेरो स्वर पनि कस्तो सुनेको छ है, घोक्रो न घोक्रो। अन्त म चाहिँ अहिले चाहिँ माथि ठुलो मम्मीको ठुली आमाको घरतिर जाँदैछु। किन भन्दा चाहिँ आज चाहिँ हाम्रो युमिस्का भदैनीको चाहिँ हाम्रो गुरुङ संस्कार अनुसार चाहिँ गुरुङ ड्रेस, गुरुङ पोसाक चाहिँ दिने चलन छ। अनि पहिला पहिला चाहिँ के हुन्थ्यो रे भन्दाखेरि अब आजकल चाहिँ त्यो अब सानै बच्चाबाट नै अब इच्छा लागेको बेलामा चाहिँ यतिकै ड्रेस सिलाएर यतिकै नर्मली लगाइदिने त्यस्तो छ नि त। तर त्यस्तो छ होइन। अब पहिला पहिला चाहिँ त्यो उमेर नपुगेसम्म चाहिँ केटाकेटीलाई बालबच्चाहरूलाई चाहिँ उमेर नपुगेसम्म त्यसरी चाहिँ ड्रेसहरू चाहिँ लगाउन नमिल्ने, अनि दिन नहेरिकन ड्रेस चाहिँ लगाउनु हुँदैन भन्ने चाहिँ त्यो एउटा चाहिँ कल्चर थियो होइन। जुन कल्चर चाहिँ अहिले हामी माझ सकिसकेको छ। हामीले त्यो संस्कृतिलाई चाहिँ हामीले जोगाएको छैन। त्यही हो साथीहरू होइन। अब नयाँ पुस्ता आउँदै गयो, पुरानोलाई बिर्सिँदै गयो, त्यस्तै भइरहेको छ अहिले। र आज चाहिँ हाम्रो युमिस्का भदैनीको चाहिँ हाम्रो गुरुङ संस्कार संस्कृति अनुसार गुरुङ ड्रेस चाहिँ उसलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने चाहिँ आजको दिनमा चाहिँ रहेको छ। त्यसैले मैले पनि अहिलेसम्म देखेको छैन क्या, यो हाम्रो कल्चर अनुसार चाहिँ गुरुङ ड्रेस चाहिँ कसरी दिन्छ भनेर मैले पनि देखेको छैन। यो पनि मेरो पहिलोचोटि नै हो। सो म सँगसँगै म पनि केही कुरा सिकौँ, केही कुरा जानौँ भनेर चाहिँ त्यही क्रममा चाहिँ म पनि हेर्छु र मेरो दर्शकहरूलाई पनि म देखाउँछु कि हाम्रो कल्चर चाहिँ कस्तो रहेको रहेछ त नि, कस्तो रहेछ त नि होइन। अब गुरुङ ड्रेस दिन हेरेर दिने चाहिँ कसरी दिँदो रहेछ भनेर मलाई पनि कस्तो त्यो जान्न जिज्ञासा भइरहेको थियो क्या। अब नर्मल त यतिकै लगाइदिन्छ नि त हामीले, तर कल्चर अनुसार चाहिँ कसरी दिँदो रहेछ त्यो पनि मलाई चाहिँ आज चाहिँ मैले पहिलोचोटि त्यो चाहिँ देख्दैछु। सो म सँगसँगै तपाईँ पनि हेर्नुहोस् कस्तो रहेछ यता सिक्लेसतिर गुरुङ ड्रेस कसरी दिँदो रहेछ भनेर चाहिँ आज म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने छु। सो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। हेलो आमाजी, यता हेर्नुहोस् न त, हेलो गरिदिनुहोस् सबैजनालाई। र साथसाथै हाम्रो तमुहरूको महान पर्व लोसार पनि छिट्टै नै आउँदैछ। सो कस्तो हुँदैछ लोसारको तयारी? हामी त गाइस नाच सिकेको सिकै छौँ कार्यक्रमको लागि। सो त्यही हो साथीहरू, लोसारको भिडियो त म अवश्य पनि लिएर आउनेछु। आजलाई चाहिँ स्वीकार्नुहोला यो भिडियो। र यहाँ चाहिँ हाम्रो माथि हुनुहुन्छ, माथिले चाहिँ यहाँ क्रम सिलाउँदै हुनुहुन्छ माथि।
啊不，
र आज चाहिँ हाम्रो भदैनीको गुरुङ ड्रेस चाहिँ उहाँ माथिको हातबाट चाहिँ हस्तान्तरण गर्नुपर्छ, किनभने उहाँले चाहिँ पहिल्यैबाट त्यो लुगाहरू कपडाहरू सिलाउने भएकोले अब हामी चाहिँ पहिल्यैबाट जसले सिलाएको कपडाहरू लाउँदै आउँदै गरेको हो उहाँहरूले नै यो गुरुङ ड्रेस चाहिँ उहाँहरूले नै दिनुपर्छ भन्ने चाहिँ यता चलन छ। अनि हाम्रो गाउँको केही गुरुहरू पछि गुरुहरूले चाहिँ एउटा राम्रो दिन हेराएर चाहिँ त्यो दिनमा चाहिँ हाम्रो यता माथिहरूले चाहिँ यसरी चाहिँ ड्रेस दिनुपर्ने चलन छ। सबै चाहिँ उहाँको हातबाटै सिलाएको हुनुपर्छ। वा माथि
啊不，可啥子买的？钱钱那 个，
अब हाम्रो गाउँतिर त टेलर भने पनि जे भने पनि उहाँ माथिहरू हुनुहुन्छ नि त, त्यही भएर चाहिँ हाम्रो माथिको हातबाट नै दिनुपर्छ।
啊不。
यो चाहिँ अहिले नानीलाई दिने कर्मु होला है माथि।
र यो कर्मु चाहिँ हाम्रो नानीले चाहिँ जुन जसले चाहिँ गुरुङ ड्रेस लगाएको छ उसले चाहिँ यो कर्मु चाहिँ 3 दिनसम्म ओढ्नु पर्ने हुन्छ।
अब चाहिँ के के हुन्छ म तपाईँहरूलाई देखाउँछु गाइज, हेर्दै गर्नुहोस्। ल हाम्रो चाहिँ यता हाम्रो दमाईहरूले दिने चलन छ क्या। मलाई फेरि त्यो शब्द निकाल्न कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो क्या माथिको अगाडि। अनि यहाँ छ धान, धान चाहिँ हामीले एक पाथी राख्नुपर्छ। अनि यहाँ चाहिँ छ हाम्रो नाङ्लो है। अब यो नाउली हाम्रो आमाले यहाँ नाउली भन न भनेछ, नाउली त गुरुङ भाषाबाट पो हो त। अब चाहिँ हामी यो धानलाई चाहिँ यसमा चाहिँ खन्याउँछु। अनि भरे हाम्रो ड्रेस लगाउने नानी चाहिँ यो धानमाथि उभिन्छ अरे। अनि यो धान चाहिँ पछि त्यो ड्रेस दिने मान्छेले चाहिँ लान्छ अरे है त साथीहरू। अब कस्तो हुन्छ हेर्दै गरौँ, मेरो पनि यो पहिलो अनुभव हो। यता छ हाम्रो ठुली भदैनी किलो पहिला चल्ला ल, उसको त गर्दैन अरे गाइस। अहिले बल्ल ए आयो। गुड मर्निङ ल चिको सिधा चिको ल। हाम्रो आजको गुरुङ ड्रेस लाउने मान्छे हो कि होइन? यता टिसिता यता हेर्नु त सानो किसो त सौ गुरुङ ड्रेस खे त दिलेन ला छैन है। आज चाहिँ हाम्रो नानीलाई चाहिँ पुरै हाम्रो गुरुङ संस्कार अनुसार चाहिँ बल्ल ड्रेस दिएर ड्रेस लगाउने हो। मलाई कस्तो ड्रेस चाहिँ देख्छ ड्रेस लाउँदा गाइस हेर्दै गर्नु बिसिता आयो। ल आज चाहिँ हाम्रो युमिस्काले लाउने ड्रेस, युमिस्काको ड्रेस चाहिँ यहाँ छ। अहिले कस्तो छ हामी देखाउँछु। Good morning, good morning, good morning भन्न, गुड मर्निङ ल भन्दैन ल। च्याउँदै आमा च्याउँदै खिए ओ त्यो टिकामा खाली भयो भने क्या। अझ कोही खुनी थियो माथि ओ जान्थेन नानी बल्ल गुरुङ ड्रेस लान पाएँ है। है नानी बहिनी बल्ल गुरुङ ड्रेस लान पाएँ है। त्यता कि बिल्दुम अझ तोजा भिङ्गै किन कि अझ चुइ छ बिउ चुया बिल्दुम देम त गइ लो ह भयो जन्म भयो कि भएन?
सानो ल यता माथितिर बस लगाइदिनु
ल माथितिर बस ल। यता आऊ सानो, यता कि चाची दादा चु चु चु
ल
यहाँ माथि चुक्ले फेरि लिएर कि ओजो त्यो अझ पाला राम्रो त आद्य।
यहाँसम्म त म टिको लगाइदिन्छु अब है।
काट्ला के
काट्लो यो कि काट्लो
हजुर काट्ला त्यो माप जे के चाहिँ खाइबिम आ
भनि घाटो चाहिँ
तम लिसे अघि बार लगाइदिनु भयो।
फरक
तम तम माप जी बिसी ल माप जी जिउ ल ल माप जी जिउ ल ल
पर्दैन
ल भयो माथि अब ल त यहाँनिर ल के हो जाको यहाँनिर ल
भयो। ल
ल चिङ्गेर त्यति ल
ल अब फेरि टिको भित्र लाने होला नि।
हाम्रो नानी कस्तो सुहाएको गुरुङ ड्रेसले है।
यता
धेरै। ल अब हामी चाहिँ नानीको हल्का पुरै ड्रेस लगाएर एकछिन फोटोसुट गर्छु। अब पहिलोचोटि गुरुङ ड्रेस दिएको फोटोसुट त गर्नै पर्यो।
मेरो माइली भाइकी नानी हो, आँठीको चाहेको पुगोस्, बेस गरी धनी भएर छोरा छोरी त हेर नि हो।
हुन्छ माथि।
भयो भयो।
नानी किचु गुरुङ ड्रेसमै मिसे मासे स्याउवा ओजुम्रो किने मालो तोबिम गी अनि ओजो वल किने तोबिम अनि ओजो कि खिउने तोबिम चलो अनि ओजो कि कुने मालो कर्मो वा कि किरे सेतैमा दाइ त्यो सेले गुरुङ ड्रेस खिल्ने वा बल्ल ल अबबाट बल्ल हाम्रो नानीले चाहिँ गुरुङ ड्रेस लाउन पाउने भयो। अहिलेसम्म चाहिँ लगाइदिएको थिएन है। ल आज चाहिँ एकदम उरासक्दो भइरहेको छ दिन साथीहरू, यस्तो चिसो छ नि। म यही बाटो जान्छु, म अघि यही बाटो आएको, यही बाटो जान्छु। यो चाहिँ हाम्रो घर जाने सस्पेन्स बाटो हो। म चाहिँ आज चाहिँ खासमा मेरो ड्युटी 8 बजेको थियो। अब हिजो फ्राइडे नाइट, आज चाहिँ गेस्टको लड्को हुन्छ कि गाउँमा। अनि मेरो ड्युटी चाहिँ खासमा भन्यो भने 8 बजी नै थियो। अनि माथि फेरि यस्तो काम भएको भएर चाहिँ म गएको हो। सो त्यही हो साथीहरू, अब खासै त्यस्तो ठुलो चाहिँ केही नगर्दो रहेछ, तर आफ्नो कल्चरलाई चाहिँ जोगाउनुपर्छ होइन। अब आफ्नो कल्चर अनुसार चाहिँ कसरी गर्दो रहेछ भनेर चाहिँ म पनि हेर्न उत्साहित भएर चाहिँ गएको हो। तपाईँहरूले पनि हेरिसक्नुभयो होला। सो म चाहिँ अब घर आइपुग्यो। अनि हामी चाहिँ अब खानासाना खाएर चाहिँ लाग्छु कामतिर। ओके साथीहरू, म चाहिँ काममा आइसकेँ। यस्तो डेन्जर जाडो छ आज, कुरै नगरौँ, घाम भन्ने देखेकै छैन। अनि मेरो चाहिँ ड्रेस लगाउने गेस्टहरू नि आएर पनि मैले ड्रेस लगाएर चाहिँ फोटोसुट गर्दै हुनुहुन्छ। सो अब चाहिँ यहाँ हातहरू पनि फुट्न थालेछ गाइसहरू, के गर्ने यस्तै छ। सो त्यही हो साथीहरू, म चाहिँ अब अफिस आइसकेँ।
आजको भिडियो चाहिँ यति नै साथीहरू। मैले प्रोपरली नबुझे पनि मैले अब त्यहाँ गएर चाहिँ अब यस्तो हुँदो रहेछ है भन्ने चाहिँ मैले देखेको थिएन नि त अहिलेसम्म। गुरुङ ड्रेस चाहिँ यसरी दिन हेरेर चाहिँ यसरी दिनुपर्छ भन्ने चाहिँ मलाई थाहा थिएन नि त। म गएर चाहिँ मैले थाहा भएँ र मलाई थाहा भएको कुरा जति तपाईँहरूलाई पनि सेयर गरेँ। सो आजको भिडियो चाहिँ यति नै। अब छिटै अर्को नयाँ भिडियो लिएर आउने म कोसिस गर्नेछु। अनि सबैजनालाई एडभान्समा ह्याप्पी तमु ल्होसार भन्न चाहन्छु। अब चाहिँ म डाइरेक्ट ल्होसारको भिडियो लिएर तपाईँहरूमाझ आउनेछु। त्यतिन्जेललाई मेरो पुरानो भिडियोहरू हेर्दै गर्नुहोला।